पहिलेको भन्दा यसपालि बढी व्यवस्थित गरिएको छ। समग्र रूपमा भन्दाखेरि अहिलेको आइटीको प्रयोग चाहिँ यो विराट एक्स्पोमा व्यापक रूपमा भएको मैले देखेको छु।
योपालि मैले पाएको फरकमा चाहिँ एउटा चाहिँ नयाँ बिजनेस गर्न चाहने मान्छेहरूलाई स्टार्टअपको बारेमा धेरै कुराहरूको यहाँ ज्ञान भएको छ।
विगतको भन्दा अहिलेको एक्सपोमा चाहिँ नयाँ नयाँ प्रविधिहरू थपिएर अब नयाँ नयाँ टेक्नोलोजीहरू देखिए।
म धरानबाट आएको, स्पेसल्ली धरानबाट आएको हुनाले धरानको एक्स्पोभन्दा विराट एक्स्पो धेरै धेरै राम्रो, धेरै चाहिँ के अरे हाई स्ट्यान्डर्ड नै लाग्यो यो भित्रका चाहिँ।
ओबीको जनमत brought to you by Rathikol.
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
ओबीको आजको जनमतमा विराटमा जारी विराट एक्स्पो विगतको भन्दा के कस्तो फरक पाउनु भएको छ होला भनी यहाँ आउनुभएका अवलोकनकर्ताहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै। ओके, जस्तो यो विगतको भन्दा यसपटकको चाहिँ यो विराट एक्स्पो हजुरले कस्तो पाउनु भएको छ अलिकति बताइदिनुहोस् न।
समग्रमा मैले राम्रो व्यवस्थित देखिएको छु विगतको भन्दा। सफा छ हैन, स्पेसियस छ।
विगतभन्दा अलि सिस्टमेटिक लागिरहेछ। यसपटक भित्र छिर्ने बित्तिकै अलि व्यवस्थित जस्तो पनि लाग्छ, सफा पनि छ र अब विशेष गरेर किचनमा पाउने आइटम्सहरू यसो हेर्दाखेरि मैले पनि धेरै सामानहरू ल्याएको छु। किचनमा पाउने आइटमहरू हामीहरूले प्रशस्त भेराइटीहरू पाउने र त्यसमा उपहारहरू पनि दिने र बजारको भन्दा अलिक प्राइस पनि सस्तो भएको हुनाले अब किचन आइटमहरूमा हामीहरूलाई निकै नै राम्रो हुन्छ भन्ने लाग्यो एउटा। र अर्को कुरा यहाँ अर्को केही नयाँ सेगमेन्टहरू पनि थपेको यहाँ पाइरहेको छु, देखिरहेको छु म। त्यहाँ स्टलहरू त्यहाँ देखिरहेको छु, गाडीहरूको पनि बिजनेस पोइन्ट अफ भ्यूबाट पनि अलिकति फरक तरिकाले यसपटक विराट एक्स्पोले केही गर्न खोजेको अनुभूति भइरहेछ। यो राम्रो पनि हो। व्यवसाय एकदमै अहिले चाहिँ शिथिल भइरहेको बेला, अर्थतन्त्र डामाडोल भइरहेको बेला हामी सबलाई चलायमान बनाउने, क्रेताहरूलाई पनि चलायमान बनाउने, कस्टमर्सहरूलाई पनि चलायमान बनाउने यो एउटा उपयुक्त स्थल मैले देखेको छु र वास्तवमा यस्तो आयोजना हुनु राम्रो कुरा हो।
यो एक्स्पोमा यसपालि आइटीको बढी प्रयोग भएको मैले देखेको छु। यहाँ सेसनहरूमा पनि इन्टरभ्यू लिइसकेपछि, पेपर प्रेजेन्टेसन गरिसकेपछि क्युआर स्क्यान गरेर क्वेसनहरू सोध्ने नयाँ प्रविधिहरू हामीले सिआइएमको देखेका छौँ। त्यसै गरी यहाँ ह्याकाथन भन्ने एउटा नयाँ पेभिलियन राखिएको छ, जसको माध्यमबाट न्यू इन्टरप्रेनरहरूलाई त्यसले चाहिँ जो मोटिभेसन मिलेको छ। यो बाहेक पनि थुप्रै यहाँ रोजगार मेलाको रूपमा मानिसहरूलाई रोजगार उपलब्ध गराउने क्रममा पहिलेको भन्दा यसपालि बढी व्यवस्थित गरिएको छ। समग्र रूपमा भन्दाखेरि अहिलेको आइटीको प्रयोग चाहिँ यो विराट एक्स्पोमा व्यापक रूपमा भएको मैले देखेको छु।
योपालि मैले पाएको फरकमा चाहिँ एउटा चाहिँ नयाँ बिजनेस गर्न चाहने मान्छेहरूलाई स्टार्टअपको बारेमा धेरै कुराहरूको यहाँ ज्ञान भएको छ। अर्को डिजिटलाइजेसनमा धेरै यसमा चाहिँ अलिकति जोड गरिएको छ, रोबोटिकहरू हालिएको छ, अरू एउटा प्यानलै एउटा चेम्बरै बनाएको छ त्यसको बारेमा, त्यो एउटा पक्ष छ। अर्को कुरो यहाँ चाहिँ एउटा हाम्रो योपालि सेमिनार हल बनाएर विभिन्न विषयहरूमा, राजनीतिक र अरू आर्थिक विषयहरूमा धेरै विषयहरूमा छलफल गरेर एउटा राम्रो थलो मैले पाएको छु। अब त्यो बाहेकको त बिजनेस व्यापारको आफ्नो डिस्प्ले गर्ने, ऊ चलाउने, अहिले आर्थिक मन्दीको बेलामा यसले एउटा चाहिँ राम्रै भूमिका खेलेको जस्तो मलाई लाग्छ।
मलाई राम्रो लागिरहेछ होइन, त्यही भन्नु पर्यो। छिर्ने बित्तिकै एक्साइट जे एक्स्ट्रा लाग्यो, राम्रो लाग्यो छिर्ने बित्तिकै। यहाँको सपहरू पनि राम्रो छ होइन, खानाको व्यवस्था पनि छ, राम्रो लाग्यो मलाई। फङ्सन पनि भरेदेखि सुरु हुन्छ।
विगतको भन्दा अहिलेको एक्सपोमा चाहिँ नयाँ नयाँ प्रविधिहरू थपिएर अब नयाँ नयाँ टेक्नोलोजीहरू देखिए। त्यही हो, नयाँ पहिलाको भन्दा टेक्नोलोजीमा चाहिँ अलिकति डेभलप भएको छ।
म अब पहिलोपल्ट नयाँ भएको हुनाले विराट एक्स्पोमा देखेका सबै कुराहरू मलाई राम्रै लाग्यो। अन्यतिरका एक्स्पोहरू धरानतिर, म धरानबाट आएको, स्पेसल्ली धरानबाट आएको हुनाले धरानको एक्स्पोभन्दा विराट एक्स्पो धेरै धेरै राम्रो, धेरै चाहिँ के अरे हाई स्ट्यान्डर्ड नै लाग्यो। यो भित्रका चाहिँ विभिन्न चाहिँ के अरे स्ट्यान्डर्डहरू, अहिलेका चाहिँ लेटेस्ट कुराहरू, सबै कुराहरू राम्रै लाग्यो। भित्र जाने पनि एउटा वान वे जस्तो, हामीले चाहिँ भित्र पसिसकेपछि सम्पूर्ण चाहिँ एक्स्पो भिजिट गरेर मात्रै हामी चाहिँ आउट हुनुपर्दो रहेछ। त्यसमा चाहिँ म आधी मात्रै हेरेर फर्किन्छु भन्ने चाहिँ त्यहाँ कुनै त्यस्तो देखिएन, जसले गर्दाखेरि मलाई राम्रो लाग्यो। भित्र विभिन्न अब इन्स्टलेसनहरू छ।
विगतको भन्दा राम्रो छ यो बनाएको जुन उयोहरू पनि राम्रो छ होइन।
अब बाहिर चाहिँ मैले यस्तो छ जस्तो सोचेको थिइनँ। भित्र आएपछि अब यहाँनिर धेरै कुराहरू रहेछ होइन। अब जस्तै लुगाहरू भयो, इलेक्ट्रोनिक सामानहरू, हरेक चिज यहीँ एकै ठाउँमा रहेछ क्या, सबै थोक राम्रो छ।